यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले समय व्यवस्थापन कसरी गर्न सकिन्छ, सबैको लागि 24 घण्टा हुन्छ एक दिनमा, एक वर्षमा 365 दिन हुन्छ र हामीले मात्र नभएर धेरै मान्छेहरू त्यही भएकै समयमा कति धनी भएको छ, कति गरिब भएको छ, कति मानिस सफल भएका छन्, कति मानिस असफल भएका छन्, कति मानिस सुखमा जिन्दगी बिताइरहेका छन्, कति मानिसहरू दुःखमा जिन्दगी बिताइरहेका छन्, कति मानिसले छिटै सफलता हासिल गर्छन् भने कतिले जति गर्दा पनि सफलता हासिल गर्दैनन्। यसका पछाडि के छ, के लुकेको छ रहस्य, र सफल व्यक्तिले कस्ता खालका रणनीति अपनाउँछन्, सफल व्यक्तिले के गर्छन् त खासमा भन्ने सवालमा केही आइडियाहरू तपाईँ समक्ष मैले यहाँ प्रस्तुत गर्दैछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि बेल आइकन दबाउनु भयो भने हामीलाई तपाईँले सजिलै पाउन सक्नुहुनेछ। हामीले दिएका, हामीले खोज र अनुसन्धान गरेर तपाईँ समक्ष प्रस्तुत गरेका सामग्रीहरू तपाईँले सजिलै पाउन सक्नुहुनेछ। यहाँलाई म यो अनुरोध गर्न चाहन्छु। समय व्यवस्थापन एक महत्त्वपूर्ण कुरा हो। भएको समयमा अत्याधिक लाभ लिने। समयमा हामीले विभिन्न कामहरू गर्छौँ। हरेक दिन हामी उठ्छौँ, सुत्छौँ, बस्छौँ, कामहरू गर्छौँ, फेरि ती दिनचर्याहरू सधैँ दोहोरिरहन्छन् र पनि हामी सफल हुँदैनौँ। हामीमा कति काम गर्ने दौडानमा कुनै कमजोरी पो भयो कि, कतै हामीले गलत तरिकाले काम गऱ्यौँ कि, कतै हाम्रा क्रियाकलापहरू गलत भए कि, यस्ता कुरा हामीले सायद कमैले सोच्छौँ। हाम्रो जीवनलाई सफलतातर्फ मोड्ने कि असफलतातिर मोड्ने, हाम्रो जीवनलाई सुखमयतिर मोड्ने कि दुःखमयतिर मोड्ने भन्ने हाम्रो सोच, हाम्रो विचार, हाम्रो क्रियाकलाप आदिमा भर पर्छन्। त्यसैले गर्दा हामी सफल हुन चाहने हो भने हामीलाई प्राप्त भएको यो 24 घन्टा जुन दैनिक हामीले प्राप्त गर्छौँ त्यसमा हामीले अत्याधिक लाभ लिने प्रयास गर्नुपर्छ। यदि हामीले यो समयमा लाभ लिन सकेनौँ भने हामी सधैँभरि असफल व्यक्ति, सधैँभरि गरिब व्यक्ति, सधैँभरि रुन्चे व्यक्ति भएर जीवन जिउनु पर्ने बाध्यता सिर्जना हुन सक्छ। 24 घन्टा समय तपाईँलाई मात्र दिएको होइन, धनी मान्छेलाई पनि त्यही हो, गरिब मान्छेलाई पनि त्यही हो, जनावरलाई पनि त्यही हो, बोट बिरुवालाई पनि त्यही हो। एक रात नबित्दै कतिको प्रगति कति माथि उच्च भएको हुन्छ भने कतिको दुर्गति घन्टौँमा भएको पनि हामीले देखेका छौँ। त्यसका पछाडि समयलाई नचिन्दा, समय सँगसँगैका व्यवहारहरूलाई हामीले पालना नगर्दा हुने हुन्छन् भन्ने कुरा हामीले पत्ता लगाएका छौँ। हामीले गरेको अनुसन्धानले पत्ता लगाएको छ, विभिन्न विज्ञले गरेका खोज अनुसन्धानले हामीले बुझ्न पाउँछौँ, थाहा पाउन सक्छौँ। त्यसो भए समय व्यवस्थापन के कसरी गर्न सकिन्छ त? यो सबैको मनमा जागेको प्रश्न हो र सबैलाई थाहा भएकै कुरा हो। हामीसँग साना सपनाहरू छन्, हामीले गर्नै पर्ने केही छैन। हामी दैनिकीलाई परिवर्तन गर्न चाहँदैनौँ, हाम्रो जीवनलाई परिवर्तन गर्न चाहँदैनौँ भने समय व्यवस्थापन गरेर पनि अर्थ छैन। हामीले हिजोको जस्तो रुन्चे जीवन जिउने कि, हामीले हिजोको जस्तो दुःखदायी जीवन जिउने कि, हामी अरू जस्तै पीडित भएर जिउने कि, हामी अरू जस्तै दबिएर बाँच्ने कि, अब त्यसलाई बदलेर हाम्रो सुख शान्ति समृद्धिको जीवन जिउने, हरेक कुराले भरिपूर्ण भए जस्तै अनुभूति भएर जीवन जिउने, त्यो हाम्रो सोच, हाम्रो क्रियाकलाप, हामीले गर्ने व्यवहार, हामीले प्राप्त गरेको समयमा गरेका क्रियाकलापमा भर पर्छ। त्यसैले यी कुराहरूमा हामीले धेरै ध्यान दिनुपर्छ। हामी बिहान उठ्छौँ, सधैँ बिहान उठ्छौँ, दिउँसभरि के गर्ने हामीलाई पत्तै हुँदैन। अन्धधुन्दामा हामीले हाम्रो दिनचर्या बिताइरहेका हुन्छौँ। कहिले हामीले गर्ने कामहरू धेरै हुन्छन्, कहिले हामीले गर्ने कामै हुँदैनन्। कहिले हामीले आज त म फुर्सद छु भन्छौँ, कहिले हामी आज त व्यस्त छौँ भन्छौँ। के हामीसँग जुन दिन फुर्सद हुन्छौँ त्यस दिन कामै नभएको हो त? हामीले गर्ने कुनै महत्त्वपूर्ण कुरा नभएको हो त? के सबै काम सकिएका हुन् त? अवश्य पनि होइनन्। तपाईँ हामीलाई सुध्रिनु छैन, तपाईँ हामीलाई अगाडि बढ्नु छैन, तपाईँ हामीलाई प्रगति गर्नु छैन। त्यसैले कुनै दिन हामी एकदम व्यस्त हुन्छौँ त कुनै दिन हामी एकदम खाली हुन्छौँ। त्यसैले मेरा आदरणीय मित्रहरू, मेरा साथीहरू, मेरा शुभचिन्तकहरू, तपाईँ हामी यदि सफल हुने हो भने दैनिक के गर्ने भन्ने कुराहरू, दैनिक हामीले के कसरी गर्ने भन्ने कुराहरू, के कति गर्ने भन्ने कुराहरू लिस्ट तयार गरेर राखौँ, डायरी मेन्टेन गरौँ। कुन काम बढी महत्त्वपूर्ण छ त्यसलाई माथि लेखौँ, कुन काम कम महत्त्वको छ त्यसलाई तल लेखौँ, कुन काम कहिले गर्ने त्यसलाई हामीले लेखौँ, कुन काम कुन पछि गर्ने त्यसलाई हामीले लेखौँ। त्यसपछि हाम्रा दैनिकीहरू तयार पारौँ। हामीले अन्धधुन्दा काम गर्दा कुनै दिन हामी खाली हुन्छौँ त कुनै दिन हामी व्यस्त हुन्छौँ। जुन दिन हामी व्यस्त हुन्छौँ, अझ भनौँ जुन दिन हामी बढी व्यस्त हुन्छौँ त्यस दिन हामीलाई धेरै तनाव हुन्छ। त्यसैले मित्रहरू, हामीले दैनिक के गर्ने भन्ने कुराहरू तयार पारौँ। जब हामीले तयार पार्छौँ तब हामीलाई एक एक गरेर काम गर्नको लागि सहज हुन्छ। हामीले विद्यालयमा पढेकै हो, हरेक एक एक घन्टामा घन्टी बज्दाखेरि नयाँ सर आएर पढाउनुहुन्थ्यो, नयाँ विषय आएर पढाउनुहुन्थ्यो र हामीले एक दिनमा कम्तीमा पनि 7-8 वटा विषय पढ्थ्यौँ। यदि घन्टी लाग्दैन थियो, समय व्यवस्थापन हुँदैन थियो, सामान्य टास्कहरूमा विभाजन हुँदैन थियो भने कुन समयमा कुन टिचर आएर पढाउनुहुन्छ, कुन विषय पढाउनुहुन्छ भन्ने हामीलाई थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि हामी अन्यलताबाट बच्न सक्थ्यौँ र बच्यौँ पनि। त्यति बेलाको समय व्यवस्थापनबाटै हामीले सिक्न पर्ने कुरा धेरै छ र अझै पनि हामीले त्यो समयबाट हामीले सिकेका छैनौँ भने आज तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने सुरुवात आजैदेखि गर्नुहोस्, आजैबाट गर्नुहोस्, भोलिलाई नपर्खनुहोस्, किनकि त्यो भोलि आजको रात काट्न नपाउँदै कतै नआउने पो कि। त्यसैले मेरो मित्रहरू, तपाईँले हामीले गरेका कार्यहरू के गर्ने भनेर लिपिबद्ध गर्ने प्रयास गरौँ। लिपिबद्ध हामीले मनमा मात्र गर्ने होइन, हामीले फिजिकल पुस्तकमा बनाऊँ। हामीले गर्ने हरेक कामहरूको चित्र कोरौँ, कुन काम हामीले कसरी गर्ने, कसरी गर्दाखेरि अधिकतम लाभ प्राप्त गर्न सकिन्छ, कसरी गर्दाखेरि छोटो समयमा प्राप्त गर्न सकिन्छ, कति हाम्रा कमजोरी पो छन् कि, हाम्रो ब्रेनले काम गरिरहेको छैन कि, हाम्रो मेमोरीले काम गरेको छैन कि, हाम्रो शरीरले काम गरेको छैन कि, यी र यावत कुरालाई जोडेर हामीले गर्ने टास्कहरूलाई, हामीले गर्ने कामहरूलाई, हामीले गर्ने क्रियाकलापहरूलाई लिपिबद्ध गरौँ, एउटा फिजिकल पेपरमा लेख्ने प्रयास गरौँ। त्यसरी हामीलाई लेख्दाखेरि हामीले हिजो के गऱ्यौँ त, हामीले हिजो के गर्न सकेनौँ त भन्ने कुराहरू आज हामीलाई थाहा हुन्छ। हिजोको कुरा आज मात्र थाहा नहुँदै कुरा भएन, यो कुरा हामीलाई धेरै पछि पनि थाहा हुन्छ। त्यसैले लिपिबद्ध गरौँ हामीले गर्ने कामहरूलाई। हामीले जति पनि काम गर्छौँ त्यसलाई विभिन्न किसिमका प्रायोरिटीमा फोकस गर्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण काम पहिले गर्न सक्छौँ, त्यसमा हामीले तन मन धन बढी दिन सक्छौँ, बढी दिनुपर्छ। जुन काममा हामीले कम प्रायोरिटी राखेका छौँ, जुन काम हामीलाई नगरी नहुनु छ तिनलाई पहिले गरिदिन्छौँ, जुन काम नगर्दा पनि ठिक हुन्छ ती कामलाई हामीले पछि गर्छौँ। जस्तो हामीले बिहान उठ्ने बित्तिकै हातमुख धुन्छौँ, खाना खान्छौँ, खाना नखाई हामी चल्न सक्दैनौँ। हामी राति सुत्छौँ, हामी सुतेनौँ भने हामी चल्न सक्दैनौँ। यो हाम्रा दैनिक दिनचर्या हुन्, यिनलाई अनिवार्य गर्नै पर्छ। तपाईँले गर्ने कार्यालयमा गर्ने कामको प्रकृति, तपाईँले सञ्चालन गरेको व्यवसाय, व्यवसायमा गर्ने कामको प्रकृति अनुसार तपाईँले गर्ने कामका प्रायोरिटीहरू फरक फरक हुन्छन्, फरक फरक हुन सक्छन्, फरक फरक भइरहन्छन्। त्यस्तो सवालमा तपाईँले आफूले तोकेका कामहरूलाई के कसरी गर्ने, कसलाई बढी प्राथमिकता दिने, कुन बढी अर्जेन्ट छ, कुन बढी छिटो गर्नुपर्ने छ, यस्ता कुरा तपाईँले ख्याल गर्नुपर्छ। र तपाईँले कामको निर्धारण गर्ने क्रममा, टास्क क्रिएट गर्ने क्रममै तपाईँले प्रायोरिटी गरेर राख्नुभयो भने तपाईँको लागि सहज हुन्छ। यदि तपाईँले यो गर्न सक्नु भएन भने तपाईँलाई असफलता अवश्य हात पर्नेछ। हामी मानव हौँ, हामीले एकै समयमा एकै दिनमा धेरै काम गर्नुपर्ने हुन्छ। एकै दिनमा धेरै काम गर्ने भएको हुनाले हामीलाई लाग्छ कुन काम कहिले गर्ने, कतिखेर गर्ने, एकैपटक गऱ्यौँ भने पो मैले धेरै प्राप्त गर्न सक्छु जस्तो हामीलाई लाग्छ। उदाहरणको लागि तपाईँले पढ्दै हुनुहुन्छ, त्यही समयमा टिभी हेर्दै गर्नुभयो भने न तपाईँलाई पढेको कुरा राम्रोसँग दिमागमा बस्छ, न तपाईँले हेरेको टिभीका दृश्यहरू तपाईँको दिमागमा राम्रोसँग बस्न सक्छन्। तपाईँले साधन चलाउँदै गर्दा, गाडी चलाउँदै गर्दा, बाइक चलाउँदै गर्दा, जीप चलाउँदै गर्दा बाहिर ध्यान दिनुभयो, जुन तपाईँ हिँड्ने बाटोभन्दा फरक थियो भने तपाईँ दुर्घटना हुने सम्भावना बढी हुन्छ। यही सन्दर्भमा हामीले दैनिक धेरै काम गर्नुपर्ने हुन्छ। धेरै काम गर्ने सिलसिलामा एकैपटक धेरै काम गर्न थाल्यौँ भने अवश्य हामी असफल हुन सक्छौँ। हामीले जुन कामबाट जे प्राप्त गर्न सक्नु हो त्यो प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले एक पटकमा एउटा काम गरौँ, त्यसलाई 100% ध्यान दिएर 100% रिजल्ट आउने तरिकाले हामीले काम गरौँ। यदि हामीले एकैपटकमा धेरै काम गर्छौँ भने हाम्रो समय बर्बाद हुन्छ, हाम्रो दिमागमा बढी लोड हुन्छ, हामीले धेरै त्रुटिहरू गर्छौँ, धेरै समस्याहरू हामीलाई त्यति बेला आउन सक्छन्। त्यसले गर्दाखेरि आदरणीय मित्रहरू, हामीले गर्ने काम धेरै हुँदाहुँदै पनि एक पटकमा एउटै काम गऱ्यौँ भनिसकेपछि हामीले त्रुटिरहित काम गर्न सक्छौँ, अधिकतम सफलता प्राप्त गर्न सक्छौँ र धेरै काम हामीले गर्न सक्छौँ। धेरै काम गर्नु भनेको एकैपटक गर्नु होइन, धेरै चिज प्राप्त गर्नु भनेको एकैपटक काम गरेर प्राप्त गर्नु होइन। हामीले एक पटकमा एउटा काम गऱ्यौँ भनिसकेपछि धेरै काम हामीले एकैपटक गर्न सक्छौँ। तपाईँलाई यस सिलसिलामा एउटा उदाहरण दिन्छु। तपाईँले 3टा बुक पढ्नुपर्नेछ, नेपाली, गणित र विज्ञान। यदि तपाईँले सबै विषय एकैपटक गर्छु भनेर लाग्नुभयो भने तपाईँ गणित पहिले गर्ने कि विज्ञान पहिले गर्ने कि तपाईँले नेपाली पहिले गर्ने कि अथवा तपाईँले तोकेका 3वटा विषयमध्ये कसको काम पहिले गर्ने, तपाईँ अन्यलमा हुनुभयो भने तपाईँले कुनै पनि काम गर्नुहुन्न, तपाईँ बिचमै हराउनुहुन्छ। हामी बिचमै हराउँछौँ। जसले काम गर्दैछ त्यो मान्छे बिचमै हराउँछ। त्यसैले मित्रहरू, एक पटकमा एक काम गर्नुहोस्। हाम्रो दिमागले, अझ भनौँ मान्छेले कम्प्युटर बनायो, कम्प्युटरले एक पटकमा सयौँ हजारौँ काम गर्न सक्छ। कम्प्युटर बनाउने मान्छेले एक पटकमा धेरै काम गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ होला, सक्छ, कुनै सन्दर्भमा सक्छ होला, कुनै त्यस्तै प्रकृतिका काम सक्छन् होला। तर यदि हामीले कुनै पनि काममा, कुनै पनि कार्यमा 100% रिजल्ट पाउने हो, कुनै पनि समस्या विहीन भएर हामीले सफलता प्राप्त गर्ने हो त्यो काममा भने हामीले एक पटकमा एउटा काम गर्नुपर्ने हुन्छ। जब हामीले एक पटकमा एउटा काम गर्छौँ त्यति बेला हाम्रा सबै इन्द्रियहरू एकैपटक त्यही ठाउँमा परेको हुन्छन्। त्यसो गर्दा हाम्रो मेमोरी पावर समेत बढेको हुन्छ र हामीले गरेको कार्य सफलताका साथ सम्पन्न हुन सक्छ। एउटै काममा हामीले एक पटकमा ध्यान दियौँ भने हाम्रो तनाव कम हुन्छ, हाम्रो चाहिँ उत्पादन धेरै हुन सक्छ, हामी त्यही काममा बढीभन्दा बढी फोकस हुन्छौँ। त्यसले गर्दाखेरि हामीले मात्र होइन बाहिरी तत्त्वलाई पनि असर नगरेको हुनसक्छ। हामीले काम गर्ने सिलसिलामा हाम्रा काम सँगसँगै अरूका कामलाई पनि एकैपटक सम्पन्न गर्ने प्रयास गऱ्यौँ भने अरूका कामलाई हानि पुग्न सक्छ अथवा हाम्रा कामलाई हानि पुग्न सक्छ। त्यसैले मित्रहरू, धेरै काम एकैपटक गर्ने बानी छ भने छोडिदिनुहोस्। एउटा काम सफल भइसकेपछि अर्को काम गर्नुहोस्। एउटा काममा सफलता प्राप्त गरिसकेपछि अर्को काममा हात हाल्नुहोस्, अर्को काम सुरुवात गर्नुहोस्। यो तपाईँले मात्र नगर्नुहोस्, तपाईँसँग आबद्ध भएका साथीभाइलाई भन्नुहोस्, तपाईँको परिवारलाई भन्नुहोस्, तपाईँका सहपाठीलाई भन्नुहोस्, तपाईँसँग जोडिने सबैलाई भन्नुहोस्। तब मात्र तपाईँले छोटो समयमा धेरै लाभ लिन सक्नुहुन्छ। मित्रहरू, सबै कुरा आफ्ना तनाव हुन्छन्, सबैले धेरै काम हामीले अँगाल्नु पर्ने हुन्छ। त्यस्ता काम अँगाल्दा कहिलेकाहीँ हाम्रो दिमागमा विभिन्न किसिमका बाधा व्यवधानहरू आउन सक्छन्। अझ भनौँ, सोसल मिडिया तपाईँले चलाउनुहुन्छ भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउन सक्छ। तपाईँले हरेक समय च्याट जिपिटी चलाउन सक्नुहुन्छ। तपाईँले जति बेला पनि फेसबुक स्क्रल गर्न सक्नुहुन्छ। तपाईँले जति बेला पनि विभिन्न न्युज हेर्ने सवालमा वेबसाइटहरू ब्राउज गर्न सक्नुहुन्छ। त्यस्ता कुराले तपाईँले गर्नै खोजेको काममा असर गर्न सक्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गरिराख्नुहोस्, तपाईँलाई सोसल मिडियाको प्रभाव त्यहाँ आउँदैन। तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ यात्रा गरिराख्नुहोस्, तपाईँलाई कुनै पनि समाचारले तपाईँले यात्रा गर्दैन। तपाईँलाई यदि कुनै पनि कुराले असर गर्छ, तपाईँको दिमागलाई डाइभर्ट गरिदिन्छ, तपाईँले गर्न खोजेको कामलाई डाइभर्ट गरिदिन्छ भने त्यस्ता काम छोडिदिनुहोस्। तपाईँले खाना खाँदै हुनुहुन्छ, त्यति बेला तपाईँलाई कसैले फोन गरेर नराम्रो समाचार सुनाइदियो भने के हुन्छ भन्नुहोस् त? तपाईँले खाना खान सक्नुहुन्न। जब तपाईँले खाना खान सक्नुहुन्न तब तपाईँले दिनभरि गर्ने कामहरू राम्रोसँग गर्न सक्नुहुन्न। कम्तीमा तपाईँले खाना खानै बेलामा मोबाइल चलाउन छोडिदिनुहोस्। खाना खाने समयमा खानाका कुरा गर्नुहोस्। जे खाँदा खाँदै हुनुहुन्छ सन्तुष्टिका साथ खानुहोस्, मन लगाएर खानुहोस्, परिवारसँग कुरा गरेर खानुहोस्, बाहिरी कुरा छोडिदिनुहोस्। खाना खाने बेलामा खानैका कुरा गर्नुहोस्, हिँड्ने बेलामा हिँडेका कुरा गर्नुहोस्, पढ्ने बेलामा पढेका कुरा गर्नुहोस्, तपाईँले जे गर्दै हुनुहुन्छ तिनैका कुरा गर्नुहोस्। काम एकतिर, कुरो अर्कोतिर, ध्यान अर्कोतिर भयो भने त्यहाँ सफलता प्राप्त हुन सक्दैन। तपाईँले माथि भनेका, पहिले भनेका कुरा अनुसारका जति पनि टास्कहरू छन्, जति पनि क्रियाकलाप छन्, तिनलाई सही समयमा तपाईँले गर्न सक्नुहुन्न। त्यसैले मित्रहरू, हामीमा प्राप्त, तपाईँमा प्राप्त जति पनि डिस्ट्र्याक्सनहरू छन्, जति पनि अवरोधहरू छन्, तिनलाई हटाउने प्रयास गर्नुहोस्। जब हामीले अवरोध हटाउँदैनौँ तब हामी असफल हुन्छौँ। एकपटक एकजना मान्छेलाई रुख काट्न दिइन्छ, दिनभरि लाएर पनि उसले दुईटा रुख ढाल्न सक्दैन। फेरि अर्को दिन रुख काट्ने जिम्मा दिन्छ एकजना मान्छेलाई, त्यो अर्को मान्छे हुन्छ, त्यसले रुख काट्नुभन्दा पहिले एक एक घन्टामा उसले रुख काट्ने बन्चरो पिटाइराख्छ, त्यसलाई उदाइराख्छ, त्यसको धार निकालिराख्छ र त्यसले के गर्छ भन्दाखेरि रुख काटेरै सक्छ। एक दिनमा चारवटा रुख होइन, उसले आठवटा रुख काट्छ। किनकि उसलाई जुन धारले अवरोध गरिरहेको थियो त्यो धारको अवरोध पाउनबाट उसले वञ्चित हुनका लागि पटक पटक उसले बन्चरोमा धार लगाइराख्थ्यो। तपाईँले पनि धार लगाइराख्नुहोस्, जेमा काम गर्दै हुनुहुन्छ त्यसमा मात्र धार लगाउनुहोस्, बाहिरी काममा तपाईँले धार नलगाउनुहोस्। एक मनले गरेको काममा सफलता प्राप्त गर्न नसक्ने सम्भावना कम हुँदैन, अधिकतम हुन्छ। 10 मनले एउटा काम गर्नुहुन्छ भने तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न, लेखेर राख्नुहोस्। मैले भनेका कुरा होइन यो विज्ञले भनेको कुराहरू हो। हामीले सुनिरहेका छौँ विभिन्न विज्ञका भनाइहरू, विज्ञका पुस्तकहरूमा हामीले सुनिरहेका छौँ। त्यसैले मित्रहरू, एउटा काममा एक मन लगाउनुहोस्। 10वटा मन लगाउनु भयो, 10तिर मन लगाउनु भयो भने तपाईँ असफल हुन सक्नुहुन्छ। हामीले दैनिक काम गर्छौँ। दैनिक काम गर्दाखेरि हाम्रो दिमागलाई, हाम्रो मनलाई, हाम्रो शरीरलाई रिचार्ज गर्न पनि अत्यावश्यक छ। दिनभरि काम गर्छौँ, रातमा सुत्दैनौँ, किनकि हामीलाई कामको मात्रा बढी चाप छ, कामको मात्रा बढी प्रेसर छ, कामको मात्रा बढी ध्यान छ भने हामी अब काम गर्न नसक्ने अवस्थामा हुन्छौँ, हामी अब खुट्टा चाल्न नसक्ने अवस्थामा हुन्छौँ। त्यसले गर्दा मित्रहरू, तपाईँले फोकस राम्रोसँग गराउनका लागि, तपाईँले सही किसिमले चाहिँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसबाट प्राप्ति गर्नका लागि आफूले आफूलाई रिचार्ज गर्नु आवश्यक छ, आफूले आफूलाई शक्ति दिन आवश्यक छ। जब आफूले आफूलाई शक्ति दिनुहुन्छ, जब आफूले आफूलाई रिचार्ज गर्नुहुन्छ, तब तपाईँको कल्पना शक्ति वृद्धि भएर जान्छ। तब तपाईँले जे प्राप्त गर्दै हुनुहुन्छ त्यसमा प्राप्त गर्न सक्ने सम्भावना बढेर जान्छ। जब तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँको ध्यान केन्द्रित राम्रोसँग हुन्छ। तपाईँले भोकै कुनै काम गर्दै हुनुहुन्छ भने त्यो काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँको ध्यान काममा भन्दा भोकमा बढी हुन्छ। तपाईँले शरीरमा दुखाइका साथ काम गर्दै हुनुहुन्छ भने तपाईँले काममा भन्दा तपाईँको दुखाइमा बढी तपाईँको ध्यान जान्छ। त्यसैले तपाईँको शरीरका लागि, तपाईँको मनको लागि, तपाईँको एभ्रिथिङको लागि रिचार्ज गर्नु जरुरी छ। त्यसको लागि खानपानमा ध्यान दिनुहोस्, तपाईँले गर्ने आराममा ध्यान दिनुहोस्, तपाईँले गर्ने व्यायाममा ध्यान दिनुहोस्, तपाईँसँग जोडिएका परिवारलाई ध्यान दिनुहोस्। तपाईँको मनलाई रिचार्ज गर्न सक्नु भएन भने, तपाईँको मनलाई सन्तोष गर्न सक्नु भएन भने त्यो असन्तोष मनले तपाईँले कहिले पनि सफलता प्राप्त गर्न सक्नुहुन्न मित्रहरू। त्यसैले म तपाईँलाई के भन्छु भने तपाईँको मन हरदम हर समय सकारात्मक हुन जरुरी छ, ऊर्जाशील हुन जरुरी छ। बेऊर्जाको मन, बेऊर्जाको शरीरले कुनै पनि काम गर्न सक्दैन, सही तरिकाले काम गर्न सक्दैन। झाला टारे जस्तो काम तपाईँ हामीले गरेको हुनसक्छ। त्यसैले मित्रहरू, तपाईँको शरीरलाई होला, तपाईँको मनलाई होला, तपाईँको ब्रेनलाई होला, निश्चित समयको अन्तरालपछि तपाईँले रिचार्ज गर्न जरुरी छ, त्यसलाई पनि रेस्ट गर्न जरुरी छ। जब तपाईँ रहनुहुन्छ, तपाईँको शरीर रहन्छ, तपाईँको दिमाग रहन्छ, तब तपाईँले गरेका काममा 100% सफलता प्राप्त हुन्छ। आफ्नो शरीरलाई बेवास्ता गरेर हामीले गरेको सफलता हामीलाई काम लाग्दैन कहिले पनि मित्रहरू, कहिले पनि काम लाग्दैन। सफल हुनका लागि पहिला शरीर, शरीर सँगसँगै मन स्वस्थ हुन जरुरी छ। त्यसका लागि हामीले अनेक किसिमका क्रियाकलापहरू गर्न सक्छौँ। मित्रहरू, सफल हुने मान्छे कहिले पनि म सिक्दिनँ, म जान्दिनँ, म गर्दिनँ, मैले गरिसकेँ, म भ्याउँदिनँ कहिले भन्दैन। सफल हुने व्यक्तिले म यो गर्न सक्छु भन्छ जहिले पनि, म यो गर्नुपर्छ भन्छ जहिले पनि। यसरी उसले हरेक काम गरिरहँदाखेरि सफलता प्राप्त गरेरै छाड्छ। त्यसका पछाडि फेरि अर्को कारण सिर्जना हुन सक्छ। तपाईँ तपाईँसँग मात्र जोडिएको हुनुहुन्न, तपाईँसँग तपाईँको परिवार जोडिएको हुन्छ, तपाईँका साथीभाइ जोडिएका हुन्छन्, तपाईँसँग अन्य मित्रहरू जोडिएका हुन्छन्। त्यस्ता मित्रहरूका कामहरू पनि उनका दृष्टिकोणबाट बढी प्राथमिकताका साथ गर्नुपर्ने हुन्छ, तर ती कामहरू तपाईँका लागि कम प्राथमिकतामा पर्न सक्छन्। तपाईँले आज गर्ने कामको लिस्टमा नपर्न सक्छ। अझ भनौँ, तपाईँलाई कसैले काम लगाइहाल्यो भने हुन्छ म गरिदिन्छु, म सक्दिन्छु, मेरो लागि सामान्य हो भनेर लाग्नुभयो भने तपाईँले उसका काम बढी गरिदिनुहुन्छ कि आफ्ना काम कम गरिदिनुहुन्छ? आफूले निर्धारण गरेको समयमा आफूले निर्धारण गरेका कामहरू गर्नका लागि तपाईँले आफ्नै काममा फोकस हुनुभयो भने छोटो समयमा धेरै प्रगति गर्न सक्नुहुन्छ, धेरै लाभ लिन सक्नुहुन्छ। यो सवालमा तपाईँलाई कसैले काम लगाएको छ भने हुन्छ भनेर भन्नुभयो भने जसले तपाईँलाई काम लगाएको हो ऊ तपाईँसँग भर पर्छ, उसका काम तपाईँले गर्नुपर्ने हुन्छ र तपाईँको काम अधुरा रहन्छन्। यो सवालमा तपाईँले हुँदैन, म गर्न सक्दिनँ भनेर पनि भन्न सक्नुपर्ने हुन्छ। त्यो भयो भने मात्र तपाईँ आफ्नो काममा पूर्ण रूपमा लाग्न सक्नुहुन्छ। तपाईँले आफ्नो समयलाई बढी प्राथमिकता दिनुपर्छ। तपाईँले आफ्नो समयमा गर्ने कामलाई बढी प्राथमिकता दिनुपर्छ। यदि यो दिएन भने तपाईँ असफल हुनुहुन्छ। तपाईँले निश्चित समयमा अत्याधिक लाभ गर्न चाहनुभयो, अत्याधिक कामहरू गर्न चाहनुभयो भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्न। यदि तपाईँले त्यो चाहनुभयो, त्यो गर्न सक्नु भएन भने तपाईँलाई पीडा महसुस हुन्छ, तपाईँलाई दुःख महसुस हुन्छ। त्यसले गर्दा मित्रहरू, तपाईँले कहिले पनि बढी कमिटमेन्ट गर्ने काम छोडिदिनुहोस्। तपाईँले जे चाहनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यो मात्र तपाईँले गर्नुहोस्। त्यो भयो भने तपाईँको जीवनमा सफलता प्राप्त हुन्छ। मित्रहरू, तपाईँलाई यति कुराकानी गरिरहँदाखेरि तपाईँलाई जानेकै कुरा त भनिरहेको छ जस्तो लाग्न सक्छ, तपाईँलाई कुनै नौलो कुरा होइन जस्तो लाग्न सक्छ। तर मित्रहरू, प्राय मान्छेले जानेकै कुराहरू बेवास्ता गरेको हुन्छ, जानेकै कुराप्रति बेरुचि देखाएको हुनसक्छ। त्यसैले तपाईँका लागि म यो के कुरा गर्दैछु भने, हामीले जानिकन पनि बेवास्ता गर्छौँ भने, हामीलाई थाहा भइकन पनि हामीले बेवास्ता गर्छौँ भने हामी असफल हुने सम्भावना बढी नै रहन्छ। यो कुरा तपाईँलाई जानकारी गराइसकेपछि म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भन्दैछु कि समय सबैको एउटै हो, समय सबैलाई 24 घन्टा हो, काम सबैका महत्त्वपूर्ण छन्, काम सबै महत्त्वपूर्ण छन्। तर काम गर्ने सिलसिलामा हामीले कामको बाँडफाँड गर्न सक्यौँ भने, हामीले गरेका कामहरू, हामीले गरेका अधिकारहरूलाई प्रत्यायोजन गर्न चाह्यौँ भने छोटो समयमा धेरै लाभ हामीले प्राप्त गर्न सक्छौँ। हामी एकल व्यक्तिले लाखौँ काम एकै दिनमा गर्न सक्दैनौँ र चाहेर पनि यो सम्भव हुँदैन कि हामीले एकै समयमा धेरै काम गरौँ। त्यसैले मित्रहरू, तपाईँले गर्न चाहेका कामहरू जति छन् एक दिनको लागि भने जुन काम तपाईँ बाहेक अन्य व्यक्तिले गर्न सक्नुहुन्छ उहाँहरूलाई काम सुम्पिनुहोस्। जुन काम कम महत्त्वका छन् ती कामहरू अरूलाई सुम्पिनुहोस्। जुन काम अरूले गर्न सक्नुहुन्छ तपाईँले नगर्दा पनि हुन्छ, ती काम अरूलाई सुम्पिनुहोस्। जुन काम अरूले बिगार्छन् जस्तो लाग्छ, अरूप्रति विश्वास लाग्दैन, ती काम मात्र आफूले गर्नुहोस्। र जुन काम आफूले गर्न सक्दिनँ जस्तो लाग्छ, आफूमा विश्वास छैन भने विश्वासिलो व्यक्तिलाई दिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँले छोटो समयमा धेरै कामहरू गर्न र गराउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँले तपाईँको मित्रलाई, तपाईँको साथीलाई सँगसँगै अगाडि बढाउन सक्नुहुन्छ, साथीलाई काम दिन सक्नुहुन्छ, साथीलाई जब दिन सक्नुहुन्छ। तपाईँको र साथीको सम्बन्ध प्रगाढ बन्न सक्छ, तपाईँको र साथीको सम्बन्ध नजिक बन्न सक्छ। तपाईँको र तपाईँको साथीले गरेको समन्वयले एउटा संस्थाको, एउटा अर्गनाइजेसनको, एउटा सङ्गठनको समग्र विकास हुन सक्छ, तपाईँको समग्र परिवारको विकास हुन सक्छ। त्यति मात्र होइन, समग्र राष्ट्रको नै विकास राम्रो हुन सक्छ। हामीले समय व्यवस्थापनको सन्दर्भमा यी कुरा जान्यौँ, परिपालना गऱ्यौँ भनिसकेपछि हाम्रो जीवनमा धेरै सफलता प्राप्त हुन सक्छ। मित्रहरू, समय मूल्यवान छ। हामीले कुनै कुरा गर्दैछौँ भनिसकेपछि आज मलाई अप्ठ्यारो भइरहेको छ, जब मलाई सहज लाग्छ त्यसपछि म त्यो काम गर्छु भनेर भन्न भन्दा पनि म काम गर्दाकै बखतमा अप्ठ्यारोबाट सहजतातर्फ लाग्छु, सहजतातर्फ लगाउँछु भनेर काम गऱ्यौँ भनिसकेपछि हामीलाई भोलि कुर्नु पर्दैन, हामीले भोलिवादी परम्परा जारी राख्नु पर्दैन, यसलाई हामीले हटाउनु पर्छ। जब मन र मस्तिष्क सँगसँगै हाम्रो व्यवहारबाट भोलिवादी परम्परा हटाउँछौँ तब मात्र हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामी यो धरतीमा राम्रा काम गर्न जन्मेका हौँ। व्यवहारले कहिले, परिस्थितिले कहिले नराम्रा काम पनि गर्न सक्ने सम्भावना हुन्छ, तर त्यस्ता काम गरेको अनुभूति हामीलाई छ भने आजैबाट ती नराम्रा कामहरू हटाउने प्रयास गरौँ। हामीले गरेका हरेक कामहरू हरेक व्यक्तिलाई राम्रो हुनैपर्छ भन्ने छैन, तर कम्तीमा आफूले गरेका कामप्रति हामीलाई आज होइन भोलि होइन दशौं वर्षपछि पनि पश्चात नहोस् कि मैले यो समयमा गलत निर्णय गरेछु, गलत काम गरेछु, त्यसपछि अहिले मैले पुरपुरो समाउँदैछु। यसरी तपाईँले गरेका हरेक काम 10 वर्षपछिको लागि सोच्नुहोस्, 20 वर्षपछिको लागि सोच्नुहोस्, दीर्घकालीन रूपमा सोचेर काम गर्नुहोस्, ताकि तपाईँले गरेका कुनै पनि काममा तपाईँ पश्चाताप गर्न नपरोस्। तपाईँले लिएको निर्णय, तपाईँले जुन समयमा जुन कामका लागि दिनुभएको थियो त्यो समयलाई सम्झेर तपाईँ रुन नपरोस्, तपाईँ भौतारिन नपरोस्, तपाईँ पछुताउन नपरोस्, तपाईँ अप्ठ्यारोमा पर्न नपरोस्। त्यसैले मित्रहरू, तपाईँ हामी सबैसँग 24 घन्टा छ, तपाईँ हामीसँग 365 दिन छ। तपाईँ हामी सबैको आयु कति छ भन्ने थाहा छैन। हाम्रो औसत आयु भनेको 72-73 वर्ष होला, यो आयु बढ्दै 74-75 होला, सबैको उही रेसियोमा जान्छ। त्यसैले मित्रहरू, बाँचुन्जेल हामीले छोटो समयमा जति बाँच्छौँ, जति हामीले काम गर्छौँ, धैर्यताका साथ गरौँ, पूर्ण रूपमा समयलाई पालना गरेर गरौँ। त्यसो गर्न सकेको खण्डमा हामीले सफलता अवश्य प्राप्त गर्न सक्छौँ। पीर नभएको मान्छे कोही छैन, सबैलाई पीर हुन्छ। पीर सँगसँगै खुसी पनि त छ। खुसी भएका मान्छेहरू सधैँ खुसी पनि त कहाँ छन्? तिनीहरूलाई पनि दुखी हुनुपर्छ कुनै दिन। दुखी भएकै हामीले देखिरहेका छौँ। मित्रहरू, तपाईँ हामी पनि दुखी नहौँ, खुसी हौँ। आफूले आफूलाई प्रेरित गरौँ कि हामी सुख र दुःखको जिन्दगी बाँचिरहेका छौँ। हामीले दुःखपछि सुख प्राप्त गरेरै छाड्छौँ। मलाई पनि त दुःख आउन सक्छ भनेर हामी बाँच्यौँ भने, मानव हुनुको नाताले आफूले आफूलाई सम्हाल्न सक्यौँ भने, प्रकृतिको नियमलाई बुझ्न सक्यौँ भने, प्रकृतिमा हामी आएको कारणलाई बुझ्यौँ भने, हामीले गरेका कर्मबाट हामीले राम्रोसँग सफलता प्राप्त गर्न सक्छौँ। होइन भने सफलता धेरै टाढा छ, हामी सधैँ असफल हुन्छौँ। हामीले हाम्रा कमी कमजोरीहरूलाई कहिले पनि सुधार्ने प्रयत्न गरेनौँ भने हामी सधैँ कमजोरीको बाटोमा जान्छौँ, हामी सधैँ असफलताको बाटोमा जान्छौँ, हामी सधैँ दुर्गतिको बाटोमा जान्छौँ। हामीले एउटै कमजोरी 10 पटक गऱ्यौँ भने हामी मूर्ख हुन्छौँ। हामीले एकपटक गरेको कमजोरी कहिले पनि दोहोरिन नपरोस्। जब हामी कमजोरी चिनेर अगाडि बढ्छौँ तब हामी सफलता प्राप्त गर्दै जान्छौँ। कमजोरी हाम्रा मात्र होइन मित्रहरू, हामीले गरेका, हामीले देखेका, हामीले भोगेका अनुभव, साथीहरू, सङ्गठनहरू, कथाहरू, व्यथाहरूबाट पनि हामीले कतै कमजोरी थिए भने ती घटना र परिघटनामा आएका कमजोरीहरू हामीले दोहोऱ्याउनु हुँदैन। अरूका कमजोरीहरूबाट पनि हामीले सिक्ने, बाँच्ने र अगाडि बढ्ने प्रयत्न जब हामीले गर्छौँ तब मात्र हामी अगाडि बढ्न सक्छौँ। मित्रहरू, तपाईँलाई आज यो समय व्यवस्थापनको सिलसिलामा समय व्यवस्थापन गर्दा के कस्ता ध्यान दिनुपर्छ, धेरै कुराहरू हामीले गरेका छौँ, कति कुराहरू छुट्न सक्छन्। जुन कुरा तपाईँलाई यो आजको श्रृङ्खलामा मन नपर्न सक्छ, कुनै कुरा तपाईँलाई मन पर्न सक्छ। मन परेका कुराहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस्। मन नपरेका कुराहरू हामीलाई भन्नुहोस्, हामीले सुधार्ने प्रयास गर्छौँ। तपाईँले सुधार्नुहोस्, हामीले सुधारौँ, सँगसँगै सुध्रेर अगाडि बढौँ। राम्रा कामहरू तपाईँ गर्नुहोस्, हामी गरौँ, सँगसँगै राम्रो काम गर्दै अगाडि बढौँ। अन्तमा हामी दुवै सफल हौँ। सफलताको बाटोमा तपाईँ अगाडि बढ्नुहोस्, म अगाडि बढ्छु, अर्को अगाडि बढ्नुहुन्छ, सबै अगाडि बढौँ, ताकि कसैलाई पनि असफल भएर रुन नपरोस्, ताकि कसैलाई म कमजोर भएँ भनेर पुरपुरमा हात लाउन नपरोस्। मित्रहरू, तपाईँलाई यति भन्दै मैले जाने बुझेका कुराहरू, मैले खोज अनुसन्धान गरेर पत्ता लगाएका कुराहरू यहीँ राख्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि तपाईँको त्यो महत्त्वपूर्ण समयका लागि पनि धन्यवाद दिन्छु। हस्त नमस्कार, धन्यवाद।